जसरी यी फुलहरू मजाले फक्रिरहेका छन् त्यसै गरी मेयर बालेन शाहको राजनीतिक भविष्य आनन्दसँग फक्रिरहेको छ।
मेयरको काम एकदम राम्रो छ होइन, अहिले किनभने फरक देखिरहेछ कि नागरिकले पनि त्यो महसुस गरिरहेछन् होइन, हामीले पनि त्यो महसुस गरिरहेछौँ। त्यस कारण त मैले भनिरहेको छु नि, जस्तो योभन्दा अगाडिको जनप्रतिनिधिले एकपटक पनि बागमती सफाइमा नआइकन उहाँ चाहिँ बिदाई हुनुभयो, 5 वर्ष बिताउनु भयो, हामीले कुरा भनिरहेछौँ नि। तर मेयर बालेनको अहिले उहाँ आउन बित्तिकै चाहिँ धेरै परिवर्तन देखिरहेको, एकैचोटि त परिवर्तन हुँदैन नि।
देशभरिका मानिसहरूले काठमाडौँको चियो चर्चा गरिरहँदा अथवा देश विदेशबाट काठमाडौँको चर्चा गरिरहँदाखेरि यति बेला काठमाडौँ बगैँचै बगैँचाको सहर भन्थे नि पहिला, अहिले वास्तवमै काठमाडौँ महानगरपालिका बगैँचै बगैँचाको सहर जस्तो बनिरहेको छ। हेर्नुहोस् त, एकचोटि तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेयरको जुन स्पिड छ नि त्यो स्पिडलाई चाहिँ घटाउनु हुँदैन भन्ने चाहिँ मेरो सुझाव हो। उहाँले जुन स्पिडमा काम गर्नुभएको छ त्यो स्पिडभन्दा अझ रफ्तार बढाउनु, अझ गियर बढाउनुपर्छ कि। हामी त धेरै आशावादी छौँ, त्यस कारण त हामीले सपोर्ट गरिरहेछौँ। हामी कुनै पनि राजनीतिसँग सम्बन्धित राख्दैनौँ, कुनै पनि व्यक्ति विशेषसँग हामी सम्बन्ध राख्दैनौँ। तर जसले एउटा नदी सफा गर्न चाहन्छ, जसले सार्वजनिक स्थल सफा गर्न चाहन्छ, त्यसको लागि हामी चाहिँ 100% सपोर्ट गर्छौँ।
एकैछिन आउनुहोस् न, हाम्रो भिडियोलाई पुरा हेर्नुहोस् र बालेन शाहले गरेका कामहरू कस्तो लागिरहेको छ र बालेनको प्रशंसा गर्ने मानिसहरू र काठमाडौँका मतदाताहरूको कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ, पुरा भिडियो मार्फत तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ।
उहाँको चाहिँ शुभचिन्तक हो म चाहिँ होइन, मेयर बालेनको मैले 5-6 पटक जति भेटेँ, उहाँलाई भेटिसकेको छु होइन। नजिकबाट मैले निहाली पनि रहेको छु र उहाँको गतिविधिमा सपोर्ट पनि गरिरहेको छु। म आफै पनि उहाँका धेरै अभियानहरूमा आफै पनि संलग्न भएको छु, चाहे त्यो नदी सफाइ अभियानमा होस्, चाहे विभिन्न एउटा चाहिँ सहरलाई व्यवस्थित गर्ने कुरामा होस्, चाहे वृक्षारोपण अभियानमा होस् होइन, म संलग्न छु।
गर्न सकिँदैन भनेर बहाना बनाउने हो भने त कहिल्यै कसैले केही पनि गर्न सक्दैन। तर हो, म आफै गर्छु र गर्न सकिन्छ भनेर सुरुवात गर्ने हो भने कुनै पनि कामलाई सहज र सरलतापूर्वक सम्पन्न गर्न सकिन्छ। र म गर्न सक्छु भनेर केही वर्ष अगाडि मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको पदमा राजनीतिमा होमिए। त्यसपछि तपाईले यति बेला देखिरहनु भएको छ बालेनले गरेको त्यो आफ्नो अठोट अहिले पुरा गरिरहेका छन्। बालेनका ती चुनावमा गरेका बाचापत्रहरू यति बेला काठमाडौँको यो विभिन्न ठाउँहरूमा तपाईहरूले देखिरहनु भएको छ। कतै फुल फुलिरहेको छ, ढकमक्क फुल फुलेर तिहार जस्तै र विशेष गरेर नेपालको चाडबाड आए जस्तै काठमाडौँलाई बालेन शाहले बनाइसकेका छन्। अघिल्लो वर्ष अर्थात् तिहारको समयमा बालेन शाहले विदेशी फुलहरूलाई नेपालमा भित्र्याउन नपर्ने स्थिति बनाएका थिए। नेपालकै फुलहरू र कृषिजन्य वस्तुहरूलाई उत्पादनलाई प्रोत्साहन गरेर बालेन शाहले भारतबाट आउने फुलहरूलाई रोक्का गरेका थिए। अहिले पनि दीर्घकालीन योजनासहित अझ पहिलाको भन्दा राम्रो गर्ने र प्रभावकारी बनाउने कामको सुरुवात बालेन शाहले अहिल्यैबाट गरिरहेका छन्। चाडबाडलाई लक्षित गरेर बालेन शाहले फुलहरू रोप्न थालेका छन्। हुन त फुलहरू चाडबाडको बेला मात्र आवश्यक पर्दैन। काठमाडौँलाई ढकमक्क र सुन्दर बनाउन पनि फुलहरूको आवश्यकता पर्दछ। त्यसैले पनि अहिले बालेन शाहले काठमाडौँका धेरै ठाउँहरूमा फुल रोपिरहेका छन्, सुन्दर बनाइरहेका छन् र अहिले कस्तो राम्रो देखिरहेको छ तपाईँले हेर्नुहोस् त। एकचोटि काठमाडौँ आउनुहोस्, बालेनले गरेका यी सुन्दर कामहरू हेर्नका लागि तपाईँ जहाँ हुनुहुन्छ एकचोटि आउनुहोस्। यदि आउन सक्नुहुन्न भने हाम्रो भिडियोलाई हेर्नुहोस् है। बालेनले गरेको काम चाहिँ कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै राम्रा कामहरू गरेको हेर्न र सुन्न चाहनुहुन्छ भने good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। काठमाडौँको यो परिवर्तन देख्दा यस्तो लाग्छ अब देश विकासको रूपमा अगाडि बढिसक्यो। परिवर्तनको सुरुवात काठमाडौँबाट भयो, अब सिङ्गो देशैभर परिवर्तन हुनेछ। ढकमक्क फुलेका फुलहरू देख्दा यस्तो लाग्छ अब चाहिँ तिहार नजिकिँदैछ है, दसैँको आगमन हुन लाग्यो है भन्दा फरक नपर्ला, किनकि फुलहरूले नि त्यस्तो आभास बनाइसकेका छन्। काठमाडौँ अब बेहुली जस्तै सिँगारिरहेको छ। देशैभरबाट आउने मानिसहरू पनि यिनै ठाउँहरूमा टिकटक बनाउन र भिडियो बनाउन व्यस्त देखिन्छन्। विदेशबाट समेत काठमाडौँका मेयर बालेन शाहको प्रशंसा हुन थालेको छ। काठमाडौँका धेरै ठाउँहरूमा यति बेला फुलहरू रोप्ने, फुलमा पानी लगाउने कामहरू भइरहेको छ र संरक्षण गर्नका लागि बिहानदेखि बेलुकासम्म महानगरबाट खटाइएका श्रमिकहरू काममा निरन्तर खटिरहेका छन्। काममा खटिने श्रमिकहरूले समेत बालेनको खुलेरै प्रशंसा गरेका छन्। तपाईलाई चाहिँ बालेनले गरेका धेरै कामहरू कस्तो लागिरहेको छ, अरू कामहरू तपाईहरूलाई कस्तो लागिरहेको छ र बालेनलाई तपाईले कसरी निहालिरहनु भएको छ? मेयर बालेन शाह राजनीतिमा होमिनु बित्तिकै धेरै मानिसहरूले बालेनको आलोचना गरे। यो पनि पुरानै मान्छे जस्तै त हो नि, पुरानै राजनीतिज्ञ जस्तै त हो नि भनेर आलोचना गरे। तर बालेन शाहले केही पनि जवाफ फर्काएनन्। उनले ढुङ्गाको जवाफ फुलले दिए जस्तै बालेनले आफ्नो कामबाट जनताहरूलाई जवाफ दिइरहे। उनी कहिल्यै पनि बोलेनन्। निरन्तर काम गरे र काम गरिरहँदाखेरि सबैजनाले बालेनको प्रशंसा नै गरे। एकचोटि सम्झनुहोस् त र बालेन शाहलाई हेर्नुहोस् त, उनी कहिल्यै पनि बोल्दैनन्, भाषण मात्र चिप्ला चिप्ला कुराहरू कहिल्यै गर्दैनन्। उनी जे गर्छन् त काम गर्छन्, जब काम गर्छन् त उनले प्रशंसा पाउँछन्। त्यसैले चिप लागेर निरन्तर आफ्नो काममा लागिराख्ने एकमात्र दूरदर्शी नेताको नाम हो बालेन शाह। काठमाडौँमा मात्र नभएर अब सिङ्गो देशैभरि बालेन शाह जस्ता मान्छेको आवश्यकता परेको छ। त्यसैले पनि आगामी निर्वाचनमा समेत राम्रा र स्वतन्त्र उम्मेद्वारहरूलाई जिताएर यो देशको उज्जवल भविष्यको खाका कोर्ने जिम्मा तपाईहरूको हो। पुरा भिडियो हेर्नुहोस् र बालेनलाई केही भन्न छ भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है।